काम के हुन्छ सम्पूर्ण काम हजुरहरूलाई। ल हेर्नुहोस्, आज यसैको प्रोग्राम हुँदैछ है। नमस्ते नमस्ते। सँग 2-3 महिनामा भेट भयो हाम्रो गैरे प्रतिष्ठान। नमस्ते, आज 2-3 महिनामा भेट भएको पुरा गैरे प्रतिष्ठान परिवार है।
र यसै गरी टोकन अफ लभ रिसिभ गरिदिनुको लागि म
आज मेरो हेलमेट सेनिटाइज भयो है, अब निरोगी भइन्छ जस्तो छ। Hello guys, welcome to my new vlog. आज म यो बुटवलको 5 स्टार होटलमा खास विशेष प्रोग्रामले गर्दा आएको छु। मलाई पनि थाहा छैन, म पनि सरप्राइजमा छु। भित्र गइसकेपछि बल्ल थाहा हुन्छ भनेछ। हामी तीन भाइ इन्जोय गर्न होइन है, हामी आज खास विशेष कामको लागि आएछौँ। भिडियो मार्फत प्रेजेन्ट गर्नेछु। लगाइ आजको हाम्रो दिनको खाना यहीँ हुँदैछ भनेपछि 5 स्टार होटलको नजाराहरू हेर्नुहोस्। अब तयारी हुँदैछ, हाम्रो प्रोग्रामको तयारी पनि हुँदैछ। प्रोग्राम समाप्त भएपछि यो खानेपिने प्रोग्राम यहीँ हुँदैछ। हाम्रो रोयल इनफिल्डको मेरो एकदम प्रिय जिग्री भाइ फेरि आज फेरि एउटा साथीसँग जोडिएछ, चेतबहादुर सारू मगर सर्प उद्धारकर्ता, गैरे फ्रेस फुड नेपालको पहिलो इम्पोर्टर। हेर्नु भित्रको नजारा। यो कार्यक्रम सुरु भएको छैन, अब केही छिनपछि हुन्छ होला। सर नमस्कार। सरसँग 2-3 महिनामा भेट भयो। हाम्रो गैरे प्रतिष्ठानको एकदम टाउको मालिक हाम्रो सरको छोरी हुनुहुन्छ। ल नमस्ते नमस्ते। आज 2-3 महिनामा भेट भएको भनेपछि हाम्रो पुरा गैरे प्रतिष्ठान परिवार है, हामी पनि परिवारमा जोडिएछौँ।
गैरे प्रतिष्ठानले गैरे फ्रेस पोर्टलाई चाहिँ विधिवत रूपमा आज यहाँहरूको अगाडि लन्चिङ गर्दैछ। दुई पाङ्ग्रे सवारी साधनको सुरक्षाको रूपमा रहने र सदैव सुरक्षित महसुस गराउने हेलमेट्सहरू हामी दैनिक रूपमा प्रयोग गर्ने गर्छौँ, तर हेलमेटहरू प्रयोग गर्दै गर्दाखेरि पसिना, पानी, धुलो, धुवाँ र दुर्गन्धले त्यसलाई चाहिँ धेरै जम्सहरू भइरहेको सो हेलमेटलाई सेनिटाइज गराउने एउटा गैरे फ्रेस पट आज हामी यहाँको लागि प्रस्तुत गर्दैछौँ विधिवत रूपमा। र यो कार्यक्रमलाई हामी सानो औपचारिकता सँगसँगै अगाडि बढाउन गइरहेका छौँ। म यस लन्चिङ इभेन्टको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि गैरे प्रतिष्ठान प्रणालीका अध्यक्ष प्रेम राज गैरेज्यूलाई म हार्दिकताको साथ स्वागत गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिकताका साथ स्वागत गर्न चाहन्छु नाडा Automobiles Association of Nepal Secretary, NADA Two Wheelers सेगमेन्टका president र Alpha Automobile Private Limited Royal इनफिल्डका director मेघ राज पौडेलज्यूलाई पनि म हार्दिकताको साथमा यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म गैरे प्रतिष्ठान प्रणालीका संरक्षक आदरणीय बालकृष्ण गैरेज्यूलाई म अनुरोध गर्न चाहन्छु। गैरे प्रतिष्ठान प्रणालीका डिरेक्टर लक्ष्मी गैरेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गैरे अटोमोबाइल्सका म्यानेजिङ डिरेक्टर प्रिया गैरेज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
Official launch of our innovative helmet sanitizing machine, Sun Private Limited, Mr. Pravesh Raj Gaire, Chairman of Gaire Fresh Pots Private Limited.
गराउँदै जानेछौँ। तर त्योभन्दा अगाडि एउटा welcome dance हामी यहाँको लागि प्रेजेन्ट गर्दैछौँ र यो welcome डान्सको लागि स्टेजमा welcome गर्न चाहन्छु नृत्याङ्गना साँझ थापा।
Till date, like it has done some wonders in India, and we are the first in India who has done this.
Helmet sanitize गर्छौँ अपरेसन गर्नुभन्दा अगाडि, अनि अपरेसन गरेपछि सेनिटाइज गर्छौँ। किन गरी?
पर हेलमेट सेनिटाइजेसनको प्राइस, एनी गेसेस? प्रजस दाई?
175।
Right guess, 175 is our per helmet sanitization rate.
आज यस ऐतिहासिक कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उत्साह र हौसला बढाइदिनु भएकोमा गैरे फ्रेस पोर्ट नेपाल प्राइभेट लिमिटेडको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो गर्नु भयो, हजुरको हेलमेट सेनिटाइज भयो। स्मेल गर्नु त।
यसको कफीको सेन्ट आछ। ल, आज मेरो हेलमेट सेनिटाइज भयो है, अब निरोगी भइन्छ जस्तो छ।
जिन्दगीको रमाइलो भन्ने यही हो। हेर्नुहोस्, आफूले मेहनत गर्नुपर्छ, मेहनतको फल अवश्य पाउँछ भन्ने एउटा कहावत छ। त्यो मेहनतको फल पक्कै पाइन्छ है गाइजहरू। सबैले मेहनत गर्नुपर्छ, थोरै धेरै जस्तो जान्ने छ, जे सकिन्छ त्यो गर्नुपर्छ, छोड्न हुन्न है। मेरो विचारमा समाप्त भयो, म रिटायरमेन्ट लाइफ खतम भयो भनेर बसेको भए सायद आज यो स्थानमा रमणीय र मान सम्मान प्रतिष्ठा पाउने थिएन होला। त्यस कारणले गर्दा केही न केही गर्नुपर्छ। दाइ र म आजको प्रोग्राम खतम भएर यसरी एक्जिट डोरबाट बाहिर निस्केर अब बाइक खोज्न जाँदैछौँ। केही दिनपछि फेरि यस्तै रमाइलो कार्यक्रममा भेट हुनेछ। ल हेर्नुहोस् गाइज, आजको लागि यहीँ समाप्त गर्दछौँ। Okay, bye bye guys. यो अन्डरग्राउन्डमा पनि राख्ने तरिका कस्तो छ, बाइक, स्कुटी, त्यसपछि यो कारहरू। अब मेरो कालीसँग नजिक नजिक आइपुगेँ। हेलो काली, के छ खबर? आज प्रोग्राम खतम भयो हेर काली, अब तर म घरतिर लागौँ।